आज यो भिडियोमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ भुटान र नेपालको डेभलपमेन्ट कतिसम्मको डिफ्रेन्स छ ती दुईवटा बिचमा, त्यो बारेमा चाहिँ। सो अब फर्स्टमै हामी सुरु गरौँ करेन्सीको कम्पेरिजनबाट। लाइक 100 भुटानी करेन्सी चाहिँ तपाईँको नेपाली एक सय अराउन्ड 60देखि 161को इक्विभ्यालेन्ट हुन्छ। अब यो चाहिँ किन पनि हुन्छ भने भुटानी करेन्सी चाहिँ पेग छ इन्डियन करेन्सीसँग, सो सिमिलर सिमिलर टाइपको डिफ्रेन्स आउँछ। अब योबाट नै हामीले चाहिँ एउटा कन्ट्री चाहिँ बढी डेभलप छ भन्न मिल्दैन, किनभने जस्तै चाइना जस्तो कन्ट्री जसले चाहिँ बढी एक्सपोर्ट गर्छ, उनीहरूले चाहिँ इन्टेन्सनली नै आफ्नो करेन्सीलाई चाहिँ डिभ्यालुएट गरेर आउँछ, किनभने उनीहरूको एक्सपोर्ट बढी छ इम्पोर्टको कम्पेरिजनमा। सो त्यही भएर हामी इम्पोर्ट र एक्सपोर्टको 5 सालको डेटा नेपाल र भुटानको हेरौँ। सो यदि हामीले नेपाल र भुटानको 5 सालको ट्रेडको डेटा हेर्ने हो भने, यिनीहरूलाई साइड बाई साइड कम्पेयर गर्ने हो भने चाहिँ भुटानको चाहिँ ओभरअल राम्रो देख्न सकिन्छ डेटा, किनभने उसको चाहिँ एक्सपोर्ट चाहिँ बेटर छ नेपालको एक्सपोर्टभन्दा। भोल्युमको कन्टेक्सबाट मैले यहाँ कुरा गरेको होइन, किनभने भोल्युम वाइज हामीले यदि हेर्ने हो भने चाहिँ भुटानमा चाहिँ अब उसरी ओभरअल पपुलेसन छ तपाईँको 7 लाख भने त्यही ठाउँमा नेपालमा चाहिँ छ पपुलेसन तपाईँको 3 करोड। सो त्यही भएर हामी चाहिँ रेसियोको कन्टेक्सबाट कुरा गर्ने हो भने भुटानको चाहिँ एक्सपोर्ट बेटर छ एज कम्पेयर टु नेपाल। हुन त दुवैको नेगेटिभमै चलिरहेछ, बट एक्सपोर्ट चाहिँ भुटानले चाहिँ बढी गर्छ एज कम्पेयर टु हाम्रो कन्ट्री नेपाल। अब हामी जिडिपीको कुरा गरौँ। लाइक जिडिपीको कुरा नेपाल र भुटान बिच गरिने हो भने चाहिँ नेपालको चाहिँ उस्तै पनि पपुलेसन तपाईँको 3 करोड छ भने भुटानको चाहिँ अराउन्ड 7 लाख छ। त्यही भएर जिडिपी चाहिँ नेपालको बढी छ। त्यही ठाउँमा यदि हामीले हल्का डिपली गएर यो डेटालाई एनालाइसिस गर्ने हो भने, इन्कम पर क्यापिटा हेर्ने हो भने यी दुइटै कन्ट्रीको भुटानको चाहिँ धेरै नै बढी छ income per capita as compare to हाम्रो कन्ट्री नेपाल। सो त्यस्तै नै अरू प्यारामिटरहरूलाई पनि अब कम्पेयर गरौँ। अब हामी इन्भाइरोमेन्टको कन्टेक्सबाट कुरा गरौँ, कुन कन्ट्री चाहिँ बढी इको फ्रेन्डली छ यदि डेटाहरूलाई हेर्ने हो भने चाहिँ। अब ओभरअल हामीले डेटा हेर्ने हो भने चाहिँ अन एन एभरेज नेपालको ओभरअलको डेटा हेर्दाखेरि नेपालको चाहिँ कार्बन इमिसन चाहिँ ग्लोबल एभरेजभन्दा कम छ, तर टाइम टु टाइम चाहिँ टप सिटीहरू नेपालको जस्तै काठमाडौँ सिटी छ इक्जाम्पलको लागि, त्यो चाहिँ टप मोस्ट पल्युटेड सिटीमा परिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। मिनवाइल भुटानको केसमा हेर्ने हो भने चाहिँ यसको कार्बन इमिसन एभरेजभन्दा कम पनि छ ग्लोबल, प्लस यो चाहिँ नेगेटिभमा रहेको छ। सो भुटान चाहिँ त्यस्तो कन्ट्री हो जसले चाहिँ नेगेटिभ कार्बन इमिसन गर्छ भनेर भन्न मिल्छ। सो त्यस्तै नै अब हामी कुरा गरौँ रेप केसेसको बारेमा। लाइक ओभरअल अब पपुलेसनको त दुइटैमा डिफ्रेन्स रहेको छ रेप केसेसको कन्टेक्सबाट पनि हेर्ने हो भने। सो हामी रेसियोको पर्सपेक्टिभबाट यो कुरालाई बुझ्न खोज्छौँ। लाइक 1 लाख मान्छेमा चाहिँ अराउन्ड 2.69 फिमेलको चाहिँ रेप हुन्छ भुटानमा भने, त्यही केस यदि हामीले नेपालको उठाएर हेर्ने हो भने 8.81 फिमेलको चाहिँ रेप हुन्छ 1 लाख फिमेल मध्ये चाहिँ नेपालमा। सो यो दुइटै कम्पेयर गर्दाखेरि चाहिँ रेप केसेस चाहिँ बढी नेपालमा छ भन्न मिल्छ। बट अब काहीँ चाहिँ कस्तो पनि हुन्छ भने काहीँ चाहिँ रिपोर्टेड केसको आधारमा हामीले यो कुरा भनिरहेको हो, काहीँ चाहिँ अब सोसाइटीको नोम होला, कल्चरल नोमले गर्दाखेरि धेरै मान्छेले रिपोर्ट नगरेर पनि त्यहाँको रेप केसेस कम देखिने केसेस नै हुन्छ। सो त्यसको लागि चाहिँ हामीले त्यो कन्ट्रीको लिट्रेसी रेट र तपाईँको मिडियाको फ्रिडम हेर्न जरुरी छ। सो हामी यो कन्टेक्समा ती दुवैको मिडियाको फ्रिडम र तपाईँको लिट्रेसी रेट हेरौँ। अब पास्ट इयरतिर चाहिँ भुटानको चाहिँ तपाईँको लिट्रेसी ऱ्याङ्क चाहिँ धेरै नै बेटर हुन्थ्यो नेपालभन्दा, त्यति ग्याप त हुन्थेन बट बेटर चाहिँ हुन्थ्यो। बट अहिलेको रिसेन्ट इयरमा हेर्ने भने नेपालले चाहिँ धेरै नै प्रोग्रेस गरेको हुनाले चाहिँ नेपालको चाहिँ लिट्रेसी रेटमा चाहिँ ऱ्याङ्क चाहिँ बेटर छ तपाईँको भुटानभन्दा। वर्ल्ड मिडिया फ्रिडम इन्डेक्समा चाहिँ भुटानको पहिलाको ऱ्याङ्क चाहिँ धेरै नै राम्रो थियो, बट अहिले हेर्दाखेरि चाहिँ भुटानको ऱ्याङ्क चाहिँ धेरै नराम्रो छ। 2023 र 2024को ऱ्याङ्क अनुसार चाहिँ धेरै नै ऱ्याङ्क डाउन भएको छ भुटानको। मिनवाइल नेपालले चाहिँ प्रोग्रेस गरेर आफ्नो ऱ्याङ्क चाहिँ धेरै नै राम्रो गरेर सुधारेको छ। त्यसको लागि चाहिँ काबिले तारिफ छ नेपाली मिडियाहरूलाई। अब लिट्रेसी ऱ्याङ्क र तपाईँको मिडिया फ्रिडममा चाहिँ हल्का भुटानको सिचुएसन डाउन हुनाले we can't से कि अब कल्चरल नोमहरू अनि रिलिजियस सेन्टिमेन्टहरू चाहिँ हल्का कन्जर्भेटिभ नै छन् मान्छेहरू त्यहाँका जस्तो लाग्छ यो अनुसार। सो रेपमा पनि चाहिँ धेरै रेप केसेसहरू चाहिँ अनरजिस्टर्ड नै छन् जस्तो मलाई लाग्छ। अब कति एमाउन्ट हो त्यो चाहिँ भन्न मिल्दैन। सो अब हामी कुरा गरौँ स्पोर्टमा चाहिँ कुन कन्ट्रीको बढी इन्भल्भमेन्ट छ। लाइक स्पोर्ट किन इम्पोर्टेन्ट? स्पोर्ट किन इम्पोर्टेन्ट भने यदि स्पोर्ट इन्डस्ट्री बुम हुन थाल्यो भने इकोनोमिक पुसब्याक मिल्छ एउटा कन्ट्रीलाई। सो धेरै कन्ट्रीहरूले चाहिँ स्पोर्टलाई चाहिँ एउटा लेभरेजको रूपमा लिएका छन्। ग्लोबली यदि हेर्ने हो भने ब्राजिल त्यस्ता कन्ट्रीहरूले चाहिँ स्पोर्टलाई चाहिँ प्रायोरिटाइज गर्छन्। अनि त्यही भएर हामीले स्पोर्ट इन्भल्भमेन्टको कन्टेक्सबाट हेर्ने हो भने ओलम्पिकमा चाहिँ दुइटै कन्ट्रीहरूले चाहिँ इन्भल्भमेन्ट गरेका छन्, बट जितेका कसैले पनि छैनन्, दुःखको कुरो। बट यदि ओभरअल हामीले कम्पेयर गर्ने हो भने चाहिँ बढी टाइम्स चाहिँ तपाईँको नेपालले चाहिँ ओलम्पिकमा पार्टिसिपेट गरेको देख्न सकिन्छ, नजितेको भए पनि। दुवैले जितेका छैनन् अहिलेसम्म। अब मोर कमर्सियल स्पोर्टमा आएर हामीले हेर्दाखेरि जस्तै क्रिकेट र फुटबलमा चाहिँ फुटबलको कन्टेक्सबाट यदि हेर्ने हो भने ऱ्याङ्क बेटर छ नेपालको एज कम्पेयर टु भुटान। अब क्रिकेटको त हामीले कुरा नै गर्नु भएन, किनभने दुईचोटि टी20मा चाहिँ पार्टिसिपेट नेपालले गरिसक्यो भने भुटानको चाहिँ त्यो सिनारियो रहेको छैन। सो कमर्सियल स्पोर्ट र ओलम्पिकको कन्टेक्सबाट नेपालको चाहिँ बढी इन्भल्भमेन्ट र बढी प्रोग्रेस भएको हामीले हेर्न सक्छौँ। अब हामी गभर्मेन्ट सिस्टमको बारेमा कुरा गरौँ ती दुइटै कन्ट्रीको बिचको। लाइक नेपालमा चाहिँ डेमोक्रेटिक सिस्टम छ, फेडरल डेमोक्रेटिक सिस्टम छ भने तपाईँले यदि हामीले चाहिँ भुटानको हेर्ने हो भने मोनार्कीवाला सिस्टम अहिले पनि लागू भएको छ। सो त्यो कारणले पनि स्टेबिलिटी चाहिँ बढी देखिन्छ भुटानको गभर्मेन्टमा भने त्यही ठाउँमा हाम्रो नेपालमा चाहिँ गभर्मेन्ट इनस्टेबिलिटी चाहिँ हामीले हरेक साल या हरेक महिना नै देखिरहेका हुन्छौँ। गठबन्धन फुट्यो, फुटेन, फुट्यो, अर्कै प्रधानमन्त्री भयो, रामे के भयो के भयो। सो इनस्टेबिलिटी चाहिँ, गभर्मेन्ट इनस्टेबिलिटी चाहिँ नेपालमा बढी छ एज कम्पेयर टु भुटान। अब करप्सनको कुरा गर्दाखेरि दुइटै कन्ट्रीहरूको चाहिँ करप्सन ऱ्याङ्किङ हामीले यदि हेर्ने हो भने चाहिँ यसमा चाहिँ भुटानको चाहिँ ऱ्याङ्किङ चाहिँ धेरै नै राम्रो छ। यसको मतलब के हो भने भुटान चाहिँ लिस्ट करप्टेड छ एज कम्पेयर टु नेपाल। हाम्रो नेपालमा भ्रष्टाचार भइ नै रहनेछ, चलि नै रहनेछ। सो यति नै हो भिडियो।